धर्मका चार खुट्टा हुन्छ, जसरी मेचको चारवटा खुट्टा हुन्छ नि, चारवटा खुट्टा हुन्छ। त्यस्तै गरिकन हामी इस्कोनवालाहरूलाई प्रभुपादले ठाडो निर्देशन दिनुभएको छ, चारवटा चिज नगर्नु भनेर। एउटा मासु नखानु। किन नखाने मासु? मासु नखानको लागि मासु नखानु भन्नुभयो होइन प्रभुपादजीले। किन नखानु भन्दाखेरि मासु जसले खान्छ त्यसमा दया हुँदैन। धर्मको एउटा पहिलो खुट्टा है दया। दया भन्ने भावना बढाउनको लागि मासु नखानु भनेको हो। हाम्रो मनुस्मृतिमा मनु महाराजले हामीलाई भन्नुभएको छ, अनुमन्ता विशेषिता निहता क्रय विक्रय संस्कृता चोपहर्ता खादकश्चेती घातकाः। यो भनेको के थाहा छ? मनु महाराजले भन्नुभयो। मनु भनेको के हो? हाम्रो ब्रह्माण्ड अहिले यो सातौं मन्वन्तर चलिरहेको छ। अहिले हाम्रो मनु महाराज हुनुहुन्छ वैवस्वत मनु, र उहाँले बनाउनु भएको संविधान, यो नेपालको संविधान त त्यहीँबाट आएको आखिरमा। अमेरिकाको संविधान यो यिनीहरू त त्यसैको ब्लु प्रिन्ट त त्यही मनु महाराजको संविधान हो। र मनु महाराजले भन्नुहुन्छ अनुमन्ता, जसले मासु खानुपर्छ भनेर अनुमोदन गर्छ अरे, अनुमोदन। विशेषता भनेको जो नन भेज हो, निहता भनेको जसले मार्छ, क्रय विक्रय जसले किन्छ बेच्छ, संस्कर्ता जसले पकाउँछ, चोपहर्ता जसले पस्किन्छ, खादकश्चेती सबै घातका। गाली गरे हेर्नुहोस् त कसरी गाली गर्नुभएको छ, पस्किनेलाई गाली गर्नुभएको छ। हाम्रो प्रभुपादले त तपाईँलाई दया गरेर नखानु मात्र भने। त्यसैले हाम्रो धर्मको पहिलो सिद्धान्त हो के हो? अझ त्यसमाथि बलि प्रथा सुरु भएको छ। बलि प्रथा थाहा छ तपाईँलाई? पद्मोत्तर मैले भने नि शास्त्र पढ्दैनौँ हामी। पद्मपुराणमा मैले पद्मपुराण खोजेर पढेर हेर्दा पद्मपुराणमा देवी दुर्गा माताले के भन्नुहुन्छ थाहा छ तपाईँलाई? म भन्छु अहिले तपाईँलाई श्लोक नम्बर पद्मपुराण पद्मोत्तर खण्ड अध्याय 104 मा देवी दुर्गाले भन्नुहुन्छ शिवजीलाई, युपे बन्ध्वा पशुन हत्या करोति रक्तमर्दन तेन चेत प्राप्यते स्वर्गो नरकम केन गम्यत मत बुवाजे पशुन हत्या य भक्ष्यति स बन्धुमी तद्दात्र लोम संख्या असिपत्र वने वसेत। यो भने के? यसको सुन्नुहोस् ट्रान्सलेसन। युपे बन्धुवा, युपे भनेको मौलो, मौलोमा बाँधेर पशुन हत्या, पशुलाई काट्छ अरे, करोति रक्तमर्दन जसले यो बदमासले गर्छ, तेन चेत प्राप्यते स्वर्गो, यदि त्यो स्वर्ग जाने भए, यहाँ के गर्छ यिनीहरू स्वर्ग जानलाई त गर्छन्, तेन चेत प्राप्यते स्वर्ग नरकम केन गम्यत, को नर्क जाला? देवी दुर्गा माता भन्दै हुनुहुन्छ, मैले भने होइन। मेरो हेर्नुहोस् जति पनि देवीहरू छन् नि सबै दुर्गा माताकै अंश हुन्। तेन चेत प्राप्त स्वर्ग नरकम केन गम्यत, त्यो नर्क को जान्छ? मत बुवाजे मेरो नाम लिएर पशुन हत्या भक्ष्यति स बन्धुनी, आफ्नो बन्धुनी छोरछोरी राखेर भक्ष्यति खान्छ रे। त्यसलाई के गर्नुहुन्छ? तद्दात्र लोम संख्या, लोम भनेको रौँ, तद्दा त्यो जनावरको शरीरमा जति रौँ छ तद्दात्र लोम संख्या असीपत्र बने बसे, असीपत्र नाम भनेको नरकमा म लगेर कोच्छु भन्नुभएको छ देवीले। हेर्नुहोस् यस्तो शास्त्र पढ्नु छैन। यो किन भयो त थाहा छ तपाईँलाई किन भएको? किनभने भूतको पूजा भयो। भूतको पूजा हुन्छ हाम्रो शास्त्रमा। शास्त्र हाम्रो सनातन धर्म यति विशाल छ, यति छ, यति धेरै यहाँ बाटाहरू छन्, यहाँ भूतको पूजाको पनि बाटो छ। पहिला पहिला धेरै पहिला के भयो, भूतको पूजा गर्थे होला। भूतले के चाहन्छ? भूत भनेको के हो? म नै मरेपछि भूत बन्ने हो, ट्रान्जिट पोइन्ट। शरीर छैन तर आत्मा म छु। अब म के हो? म एकदम तामसिक पुरुष हो भने मलाई चाहिँ कुनै पनि तन्त्र साधना गर्ने मान्छेले मलाई बसमा पार्न सक्छ। अनि बस पारेपछि भन्छ, ए विनय तँलाई के चाहियो? मेरो नाम विनय, म त बलोच भए त, तँलाई के चाहियो? म त अब तामसिक मान्छे, मलाई मासु दे भन्ने बित्तिकै उसले के गर्छ? उसले ल्याएर पशु बलि मलाई दिन्छ, म मासु खान्छु। अनि मलाई त्यसले नचाहिने काम गराउँछ, त्यसलाई गएर बिरामी बनाइदियो, त्यसलाई के गराइदियो। अनि त्यसको छोरोले के देख्यो? ओहो यसरी काटेर खुवाउनु पर्ने रहेछ, देख्यो, शास्त्र पढ्नु छैन। अनि त्यसपछि त्यसले त त्यसले पनि काट्न थाल्यो। अनि त्यसको नातिले देख्यो, त्यही देख्यो, काट्न थाल्यो। काटेपछि के क्या मजा, खान पनि पाइने धर्म पनि हुने, खान पनि पाइने धर्म पनि हुने। अनि त्यो चल्दै गएर अहिले यस्तो विशाल विकराल रूप लियो। हेर्नुहोस्, गएर देवीको मन्दिरमा काट्न थाल्यो। रूपेण संस्थिता देवी भन्नु, या देवी सर्वभूतेषु, सबै भूत भनेको के? जीवात्मा, कुकुर, बिरालो, बाँदर सबैको, हाम्रो मात्र होइन। मातृ रूपेण संस्थिता, आमा हुनु नि, आमालाई गएर उसको छोरालाई काटेर खुवाइदिने। त्यसैले यो बलि प्रथा, मासुको कुरा आयो, पहिलो खुट्टा। दोस्रो खुट्टा नशा। हेर्नुहोस्, हामी इस्कनको मान्छेहरूले नशा सेवन गर्दैनौँ, हामी ऊ पनि खाँदैनौँ, चिया र कफी पनि खाँदैनौँ। जसले नशा सेवन गर्छ त्यसमा धर्मको अर्को खुट्टा तपस्या हुँदैन। याद राख्नुहोस्, तपस्या हुँदैन। जसले तपस्या गर्न सक्दैन त्यसले शास्त्र कहिले पढ्ला?
शास्त्र पढ्नु परेन, ऋषिले कुरा गर्नु परेन, हामी शास्त्र पढेर नपढे पनि त ज्ञान प्राप्त हुन्छ। त्यसैले तेस्रो हो ग्याम्लिङ अर्थात् जुवा खेल्नु।
हजुर।
जसले जुवा खेल्छ त्यसमा सत्यता हुँदैन। अघि हाम्रो गुरुजीले सत्यताबारे कुरा गर्नुभएको थियो। हो, सत्यता नभयो भने त्यसमा केही पनि हुँदैन। तर सत्यतालाई बिगार्ने पहिलो तत्त्व के हो? जुवा तास। तपाईँ हेर्नुहोस्, जो जुवाडे हुन्छ त्यसले कहिले सत्य बोल्दैन। र अर्को हामीलाई चौथो हाम्रो नियम हुन्छ, फोर नियम भन्छौँ हामीले स्कलमा। अर्को हुन्छ विषयगमनाथ संस्कृतमा भन्छ, अथवा व्यभिचार, परस्त्री परपुरुष सम्बन्ध। यसले जसले यो गर्छ त्यसमा पवित्रता हुँदैन। त्यसैले दया, सत्यता, तपस्या र पवित्रता, यति चारवटा चिज बचाइराख्नको लागि हामीले यी चिज गरे नगरेका हुन्। यो चिज नगर्न नगरेका होइन, मासु नखानलाई मासु नखाएको होइन, दया बढाउनलाई मासु नखाएको हो।
धेरै हो।
हामीभित्र धर्म भनेको के हो? धारणात् धर्म। हेर्नुहोस्, हामी त अहिले के भन्छ धर्म भनेको? जाने मन्दिरमा जाने, घन्टी टिङ टिङ बजाउने, अनि त्यो रुमाल फाल्ने, दसैँमा खसी बोको काट्ने, तास खेल्ने, अनि हजुरबाउसँग टिका थाप्ने, यसलाई धर्म भन्छौँ। यो धर्म होइन। धर्म भनेको के हो? तपाईँको आचरण, तपाईँको सफ्टवेयर, तपाईँभित्रको अन्तःकरण शुद्ध गर्ने प्रत्येक क्रियाकलापलाई धर्म भनिन्छ। र यो शुद्ध गर्ने यो चारवटा खुट्टामा बसेको छ।
अर्को
हेर्नुहोस्, त्यसैले हामी धर्म गर्नु पर्यो।
के छ?
धर्म गर्नु भनेको के हो? ए धर्मात्मा भयो है विनय, तपाईँ त आजकल धर्मात्मा भएछ। अरे त किन नभए त? धर्मात्मा हुनु भनेको के हो? भित्री आचरण शुद्ध गर्ने। मान्छेहरू भन्छन् ए मरेपछि देखा जाएगा, देखा जाएगा हुँदैन, भोगा जाएगा हुन्छ, भोगा जाएगा। याद राख्नुहोस्,
सही हो।
यो कुरा याद राख्नु, भोगा जाएगा हुन्छ, कहिले पनि देखा जाएगा हुँदैन। त्यसैले हामी धर्म गर्नुपर्छ। धर्म गर्नु भनेको आफ्नो अन्तःकरण शुद्ध गर्ने हो। भगवान श्रीकृष्णको प्रेमले लोतपोत हुनुहोस् न। हरे कृष्ण कृष्ण त्यो मन्त्र सम्झाउने हाम्रो शरीरमा जबसम्म रौ रौ ठाडो हुँदैन तबसम्म त्यो के को भक्त भन्नुहुन्छ चैतन्य महाप्रभु? के को भक्त हो त्यो? शरीरको रौ कृष्ण नाम सुन्ने बित्तिकै रौ ठाडो हुनु पर्यो, आँखाबाट आँसु आउनु पर्यो। अनि मर्ने बेलामा हे कृष्ण हे कृष्ण, त्यतिखेर हाम्रो इक्जाम आउँछ, जाँच हो। अनि तपाईँले भगवान्ले बुझ्नुहुन्छ, अन्तःकरण हेर्नुहुन्छ, ओहो यो त मौका फिर्ता आउन चाहेको रहेछ। अनि तपाईँलाई बोलाउनुहुन्छ त्यहाँ वापस। यो हो हाम्रो मनुष्यहरूको अन्तिम लक्ष्य, धनी बन्ने। डगमगमा यही त छ, जसले 70 तल्ला घर बनायो ओहो प्रगति, 50 ए टुँडिखेल जस्तो जग्गा त्यसले 5-6 वटा किनेको छ, प्रगति होइन त्यो प्रगति। त्यस्ता जग्गा, त्यो टुँडिखेल आजभन्दा 1 लाख वर्ष अगाडि पनि त्यहीँ थियो, आजको 1 लाख वर्षपछि पनि त्यहीँ हुनेछ। त्यो टुँडिखेललाई स्वामित्व गर्ने मान्छे हजारौँ करोडौँ आए, कति मरेर गइसके। अब त्यो टुँडिखेल त्यो जग्गा मेरो हो भनेको छ, त्यही प्रगति भनेको छ। के को प्रगति त्यो? प्रगति त त्यो हो जब तपाईँ यो शरीर जान्छ, यो शरीर गइसकेपछि अन्तःकरणमा हे Krishna, I love you Krishna, कृष्णसँग लप पर्नु पर्यो। हाम्रो भाषामा भन्ने हो भने लप पर्नु पर्यो। यही हो, यही हो हरे कृष्ण।